गुड मर्निङ हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म अस्ति असार 12 गते धान रोपेको थिएँ, त्यसैले पानी थिएन। अब यहाँ पानीको लागि पटाउनुको लागि गइरहेको छु। आज यो असार 24 गते होला। यो 82 साल धेरै नै के भन्नु, ब्याड लक भन्नु के भन्नु। तपाईँहरूतिर के कस्तो छ? हाम्रोतिर चाहिँ मौसम नआएर खेती गर्नुलाई धेरै मुस्किल परिरहेछ। रात दिन भएर पानी पटाइरहेको छु। आज मेरो हिजोदेखि पानी पटाइरहेको, अस्तिदेखि सुकिरहेकोले गर्दा आज चाहिँ यस्तो मौसम छ। बिहानैदेखि घाम लाग्छ, बिहानदेखि घाम लाग्छ, पानी नभएर बिजोग भइरहेछ। अस्ति लगाएको पानी जति सबै सुकेर सबै जङ्गल आउनु थालिसकेको छ। त्यसैले म बिहानैदेखि आज पानी के कति रातभरि पटाएको थिएँ, भरियो भनेर यहाँ हेरिरहेको छु। जे होस् यतातिर पानी भरिरहेछ, यहाँ चारैतिर मिसिनहरू चलिरहेको छ। मौसम यसपालि धेरै खराब छ। तपाईँहरूतिर के कस्तो छ? मौसमले हामीलाई चाहिँ साथ दिएन। हामी भनेको किनभने किसानी भएर पनि एउटा पानीको व्यवस्था नभएर मिसिनको भरमा, त्यो पनि भोल्टेज नभएर एकदम बिजोग भइरहेको छ। नहरको व्यवस्था छैन, न भनेको बेला बाली लाउनु पाइन्छ, न भनेको बेला पानी पाइन्छ, न भनेको बेला मल पाइन्छ। धेरै नै दुःख छ। तपाईँहरूतिर के कस्तो छ, कस्तो भइरहेछ, कति रोप्नु भएको छ धान? हाम्रोतिर भनेको चाहिँ धान रोपाइ भनेको चाहिँ जति सिँचाइको व्यवस्था छ नजिक नजिकमा, उनीहरूले चाहिँ लगभग रोपिसक्यो। जसको पानीको व्यवस्था छैन त्यसको चाहिँ अझै बाँझो छ भन्नाले 50% सकियो, 50% बाँकी नै छ। हाम्रोतिर धेरै दुःख छ। तपाईँहरूतिर कति रोप्नु भएको छ? हाम्रोतिर यस्तै छ। अस्ति मैले असार 12 गते रोपेको थिएँ। भूमिराजको दिन पानी अलिकति ठुलो आएर धेरै थोरै भए पनि राहत भयो। त्यसपछि चाहिँ भूमिराजको दिन सकेपछि त्यसपछि पानी आउँदै नआउने, फेर्रा फुर्रा फेर्रा फुर्रा आउने। मैले यो सबै पानीको भरमा, पम्प सेटको भरमा, मोटरको भरमा यो पानी पटाएर यतिको भइरहेछ। आज 2 दिन भयो पानी पटाएको, पानी यो अवस्था छ। अहिले पनि पाइपको व्यवस्था गरेर आएको छु। धेरै मुस्किल छ हामी किसानीलाई, गाह्रो छ। धान फलेको बेला जुन राम्रो फल्छ त्यो टाइममा न राम्रो बजार व्यवस्था छैन। मकै अलिअलि उत्पादन गर्छौँ, मकै पनि भनेको बेला टाइममा लगिदिँदैन, लानुहोस् लानुहोस् भनेर दिनुपर्छ। र समयमा त्यो पनि फेरि व्यापारीले भने जस्तो दाम पनि हालिदिँदैन भने जस्तो, र अनि त्यसपछि टाइममा पैसा पनि दिँदैन। हाम्रो लागेको अब मकैको, अब मकै रोपेर यहाँ धान यति भइसक्यो, अझै पनि हामीले मकैको पैसा पाएको छैनौँ। आज भोलि आज भोलि भन्दै जे गर्दा पनि हामी किसानी चाहिँ मर्ने नै हो क्या, जसो गर्दा पनि नहुने। र हाम्रोतिर भनेको चाहिँ एकदम भित्री मधेस परेर हो कि न के हो, यो मेन कुरा भनेको हाम्रो सिँचाइको व्यवस्था छैन। किन हाम्रो अलिअलि भएको मोटरहरू छ र पनि त्यो मोटर पनि अब भोल्टेजै पुग्दैन, पानी छैन, नहरको व्यवस्था छैन, त्यही भएर धेरै दुःख छ। तपाईँहरूतिर के कस्तो छ? आज भनेपछि 12 गते रोपेको थिएँ मेरो यो धान, आज भनेपछि 24 गते, यतिको जस फर्कियो, यतिको चाहिँ भइरहेछ। त्यही भएर यहाँ पानी एकदम रात दिन भनेर खटिरहेको छु। यसपालिको असर त धेरै ब्याडलक भइरहेछ। सबै किसानीले यति मार यति दुःख परिरहेछ कि मोटरबाट भने जस्तो भोल्टेज दिँदैन। ठुलो मिसिनबाट पटाउँदा अब घन्टाको 150 प्लस तेलको लगभग पर्छ, 150 नै 150 क्रस भनेपछि 300 रुपियाँ घन्टाभन्दा बेसी हाम्रो खर्च हुन्छ घन्टामा। भनेपछि यो किसिमले कसरी के हामीले अब आम्दानी गर्ने त, कुन किसिमले गर्ने त? यसको लागि हामीले के गर्ने त? धेरै दुःख छ। त्यसैले अब के भन्नु र, अब हाम्रो यस्तो खेती छ, मेरो चाहिँ यतिको भएको छ। अस्ति रोपेकोले गर्दा अलिअलि भइरहेछ, रातभरि पटाएर 2 दिन लाएर पटाएर चाहिँ यतिको भएको छ। खेती गर्नको लागि धेरै हाम्रोतिर भनेको किसानी हुनु पनि धेरै मुस्किल छ। नभने टाइममा केही चिज पनि मिल्दैन, गाह्रो छ, गाह्रो भइरहेको छ। मेरो पानी आज पटाएर रातभरि पटाएर यत्तिकै भइरहेछ, यहाँ भिजिरहेछ। त्यसैले बिहान म पानी हेर्नु आएको के कति भिज्यो भनेर। बिहानदेखि असरमा पानी पर्न पनि बिहानदेखि घाम लागिरहेको छ, बिजोग छ हाम्रोतिर। अब यहाँ यो पाइप गाँस्नु पर्ने छ, त्यो यक्सदेखि लिएर बिहानै मैले यहाँ पाइप ओछ्याएको छु। गर्मी गर्मी नै छ, हावा हल्का चलिरहेछ। अब अर्को टुक्रा पाइप ल्याएर पनि गाँस्नु पर्ने छ। त्यही भएर आजको लागि मुस्किल छ खेती गर्नुको लागि। अहिले झार आउनु थालिसकेको छ, अस्ति झारको दबाई हानेको भने जस्तो काम गरेको छैन। अब यो मल हाल्ने बेलामा फेरि अलिकति दबाई, झारको दबाई मिसाएर हाल्नुपर्ने छ।
बिजोग छ है, बिजोग छ। तपाईँतिर के कस्तो छ? हाम्रोतिर त यस्तो छ अहिले अवस्था। यो सालको 82 सालको असर धेरै नै ब्याडलक भइरहेछ क्या हाम्रो लागि चाहिँ। तपाईँहरूतिर के कस्तो छ? यहीँ हाम्रो छिमेकीहरूको पानी नभएर अस्ति रोप्ने बेलामा चाहिँ दुःख सुख रोप्यो। पानी यस्तो छ, पानी भने फिट्टो छैन, मोटरको भरमा छ। मोटर भने यस्तो भोल्टेज छैन, त्यही भएर अलिकति भोल्टेज यो आइदिए त राम्रै हुन्थ्यो। बिजोग छ। धान सुकेर यस्तो अवस्था छ। यो चाहिँ मेरो छिमेकीको हो। तार यो किसिमले ल्याइरहेको छ, त्यही भएर पनि भोल्टेज नपुग्ने बाँसको टेक्का लगाएर ल्याइरहेको छु। यहाँ सानो एउटा मेरो टहरा छ, यसमा मोटर चलिरहेछ, रात दिन चलिरहेछ, तातिरहेको होला सायद अहिले पनि। भने जस अहिले भोल्टेज भएकोले गर्दा हल्का तातिएको छैन। अझै एउटा पाइप लिएर गाँस्नु पर्ने चाहिँ पानी चुहाइ बेसी भइरहेको छ। यहाँदेखि लिएर यस्तो यस्तो छ। असारमा अब पानी नपर्नु भनेको कस्तो होला त? अब यो तरिकाले खेती कसरी गर्ने, के गर्ने, कसरी आफ्नो पेटको व्यवस्था गर्ने, गाह्रो भइरहेछ। यो मोटरको लागि मैले तार यसरी गरेर यसरी यसरी गरेर बाँसको टेक्का लाएर धेरै परदेखि लिएर आइरहेको छु। यसपालि चाहिँ पोलको पनि व्यवस्था गरेको छु यहाँ, नत्र भने यो तार टेक्काको भरमा मैले गरिरहेको थिएँ। बाँसको टेक्का भरमा तार लगभग आधा किलोमिटर जति नै टाढोबाट ल्याइरहेको छु। यहाँदेखि यहाँसम्म त्यो सम्म ल्याएको छु। यसपालि चाहिँ पोल आउनु चाहिँ आएको छ, तर अब पोल कहिले युज हुने हो थाहा छैन। त्यसमा तारको व्यवस्था छैन, जहिले कहिले तार लाउने त्यो थाहा छैन। यो 82 सालमा जे होस् हाम्रो कमल दाइले पोल चाहिँ ल्याइदिनु भयो, 5वटा 6वटा खास गरेर ल्याएको भए मलाई पुग्थ्यो, 5वटाले अलिकति बने जस्तो पुगेको छैन।